नेपाल चाहिँ कस्तो भूमि हो? वैदिक रूपमा, पौराणिक रूपमा यो भारतवर्षको एउटा खण्ड भन्छौँ होइन, यसको केन्द्र पनि भन्ने हामी गर्छौँ। तर खासमा नेपालको व्याख्या अथवा नेपालको सन्दर्भ चाहिँ कहाँ कहाँ कसरी कुन कालखण्डमा कुन तहमा कुन गहिराइमा भएको रहेछ?
अब आनन्द रामायणमा के प्रसङ्ग आउँछ भने नयपालाख्यपुर्याम तु भनेर नयपाल शब्दको प्रयोग गरेको छ नेपालका लागि। अनि फेरि गण्डकी सङ्गमे स्नात्वा भन्ने प्रयोगले के देखिन्छ भने भगवान राम यहाँ आएको, गण्डकी को सङ्गममा स्नान गरेको, पशुपतिनाथको दर्शन गरेको र फेरि हरिहर क्षेत्र गएको भन्ने त्यहाँ वाक्य आउँछ पुराणमा। त्यसले के बुझाउँछ भने नयपाल भन्ने त्यो देश काठमाडौँ मात्रै नभएर यो गण्डकी क्षेत्र, हरिहर क्षेत्र, पशुपतिनाथलाई पनि समेट्ने कुनै एउटा नयपाल क्षेत्र हो भन्ने चाहिँ अवधारणा त्यहाँ छ। त्यसको लागि नयपाल शब्द छ। शिव महापुराणको कोटिरुद्र संहितामा नयपाल शब्द प्रयोग गरेर पशुपतिनाथको विशेष वर्णन गरिएको छ। त्यस्तै गरी वराह पुराणमा हेर्ने हो भने त्यहाँ नेपाल शब्दको प्रयोग पनि छ। र अर्को कुरा नेपालका ठाउँहरूको असाध्यै मिठो वर्णन छ। त्यो चाहिँ हिजो आज भारतबाट छापिएका केही केही पुस्तकहरूमा त्यो हटाइएको छ बिस्तारै बिस्तारै। त्यो चाहिँ अब नेपालकाले आफ्नो हो भनेर स्वामित्व ग्रहण गर्ने अवस्थामा भारतबाट प्रकाशित केही प्रकाशनहरूमा त्यो कुरा हटाइएको छ। वराह पुराणमा देवघाटको बारेमा यति मिठो वर्णन छ, त्यहाँ देवाट शब्द छ। अहिले मैले अट धातुको प्रयोग गरेँ। देवहरू जहाँ अटन गर्छन्, भ्रमण गर्छन्, घुम्न आउँछन् आनन्द लिन, त्यो ठाउँ देवाट हो। त्यसलाई हिजो आज देवघाट भन्छन्। मुक्तिनाथको बारेमा वराह पुराणमा आउँदो रहेछ। विष्णुले शिवको तपस्या गरिसकेपछि अनि शिव प्रसन्न भएर तिमीले मेरो भजन गर्यौ, तिमीले मेरो साधना गर्यौ, उपासना अनुष्ठान गर्यौ, आजबाट तिमीलाई मुक्ति दिने अधिकार दिन्छु भनेर मुक्तिनाथका रूपमा तिम्रो आजबाट यहाँ पूजा हुन्छ भनेर त्यो उल्लेख वराह पुराणमा छ। त्यसैले नेपालभित्रका तीर्थहरूको, नेपालभित्रका स्थलहरूको र नेपाल शब्दको पनि महाभारतमा कैयौँ ठाउँमा नेपालको प्रसङ्ग छ। नेपाल विषय च राजा अनस्तानवाजयत भनेर महाभारतमा कर्णको प्रसङ्गमा नेपालका राजाहरूको कुरा आउँछ। अझ एउटा रमाइलो कुरो के छ भने अप्पय दीक्षित भन्ने 15औं-16औं शताब्दीका दक्षिण भारतका एकजना प्रसिद्ध आलङ्कारिक विद्वान र दर्शनशास्त्रका पनि असाध्यै प्रौढ पण्डितले अलङ्कारको उदाहरण दिने क्रममा नेपालको प्रशंसा गर्न खोजेको होइन, एउटा श्लोक भनेका छन्, असाध्यै मलाई मनपर्छ र मैले भन्दै हिँड्छु, यहाँ सुनाउँछु। कर्णारुं तुदमन्तरेण रणितं गाहस्व काकस्वयं माकन्दं मकरन्दशालिनमिह त्वां मन्महे कोकिलं धन्यानि स्थलवैभवेन कतिचिद् वस्तूनि कस्तूरिकां नेपाल क्षितिपाल भाल पतिते पंके न शङ्केतकः।
अर्थात्
कविले त्यो श्लोकमा एक आग यहाँ हल्ला नगर, वसन्त ऋतु छ, ऊ त्यो चाहिँ आँपको रुखमा जान, किनकि वसन्त ऋतुमा आँपको रुखमा बसेर कराउने कोइली हो, तँ पनि कालै छस्, तँलाई झुकिएर मान्छेहरूले कोइली हो भन्ठानेर सम्मान गर्लान्, उतै जा, यहाँ आएर हल्ला नगर भनेर कविले भने। त्यसको उदाहरणका लागि कुनै पनि खराब चिज किन नहोस्, महत्त्वपूर्ण स्थानमा गएर बस्यो भने महत्त्वपूर्ण हुन्छ, त्यसलाई सबैले मान्छन्। उदाहरणका लागि नेपाल भन्ने एउटा कुनै समृद्ध सम्पन्न वैभवशाली देश छ, त्यो देशको राजाको निधारमा हिलोको छिटो लाग्यो भने मान्छेले के भन्छ? हिलो भन्छ? मरे नि भन्दैन। के भन्छ त भन्दा यो त कस्तुरीको चाहिँ त्यो नाभिबाट निस्केको जुन कालो हुन्छ त्यसको टीका लगाएको भन्छ त। कसैले हिलोको छिटा भन्छ र भन्दैन नि त। त्यस्तै गरी त पनि उतै गएर बस, तेरो पनि सम्मान हुन्छ भनेर कविले त्यहाँनिर भनेको।
त्यो बिम्बका लागि चाहिँ नेपाल प्रयोग भयो।
नेपाल प्रयोग भयो। अब यहाँबाट के चाहिँ बुझिन्छ भने नेपाल भन्ने देश त्यस्तो समृद्ध रहेछ। त्यो कविले उद्धरण गरिरहँदाखेरि भनेको आजभन्दा धेरै वर्ष, सयौँ वर्ष, दुई चार चार सय पाँच सय वर्ष पुरानो नेपाल त असाध्यै समृद्ध रहेछ।
400-500
मान्छेहरूले सम्मानका लागि पनि नेपालको प्रयोग गर्दा रहेछन्, धनी राजा भनेर नेपालका राजालाई भन्दा रहेछन् भन्ने खालको देखिन्छ। श्राद्धमा नेपालको कम्बलमा बसेर श्राद्ध गर्नुपर्छ। श्राद्धमा चाहिँ चाहिने कुराहरूमध्ये के के त भन्दा श्राद्धे नेपाल कम्बल, नेपालको कम्बल चाहिँ शास्त्रहरूमा प्रसिद्ध छ, थुप्रै कर्मकाण्डका विधानहरूमा नेपालको कम्बल प्रसिद्ध छ। यसरी नेपाल त भन्ने हो भने यति धेरै महत्त्वपूर्ण ठाउँ लाग्छ, सानो क्षेत्रफलमा भए तापनि महत्त्वपूर्ण महत्ताका दृष्टिले हामीले गायत्री मन्त्र जप्छौँ होइन, सम्पूर्ण हिन्दूहरूले एउटा आस्था राख्ने चिज गायत्री मन्त्र। अरूहरूले पनि त्यसलाई आस्था गर्लान् नगर्लान्, तिनीहरूको अर्को पाटो छ। त्यो चाहिँ त्यसका ऋषि विश्वामित्र ऋषि, विश्वामित्र ऋषिलाई कौशिक ऋषि भन्छन्। कौशिकीका तटमा, कौशिकी भनेको जसलाई कोशी भनिन्छ, त्यो कोशीका तटमा समाधिमा गएर त्यो मन्त्र देखे र संसारलाई प्रभावित गरे। भनेपछि त गायत्री मन्त्रको उद्गम भूमि कहाँ रहेछ त? हाम्रै देश भयो। याज्ञवल्क्य जसले चाहिँ याज्ञवल्क्य शिक्षा लेखे, जुन नपढिकन वेद कसरी पढ्ने कसरी हात लगाउने भन्ने कुरा जानिँदैन, ती याज्ञवल्क्य ऋषि जनकपुरका हुन्। जनक ऋषि जसले विदेह दर्शन दिए, अष्टावक्र गीता, अष्टावक्र त्यही जनकपुरका। त्यति मात्रै नभएर वेदव्यासका बारेमा गण्डकी महात्म्य भन्ने पुस्तकमा उल्लेख भए अनुसार वेदव्यासको जन्म दमौलीमा भएको हो। वेदव्यास भनेको त को भन्दा ब्रह्मसूत्र, वेदान्तको चाहिँ ग्रन्थ ब्रह्मसूत्र लेख्ने मान्छे, 18 पुराण, 18 उपपुराण, 18 औपपुराण, 18 उपोपपुराणदेखि लिएर यजुर्वेद, सामवेद, अथर्ववेद, ऋग्वेदको विभाजन गर्ने त्यस्ता महान ऋषि कहाँ जन्मिएका? अब महाभारत लेख्ने त्यस्ता मान्छे कहाँ जन्मेका? दमौलीमा। अनि वाल्मीकि कहाँ? वाल्मीकिको आश्रम त हामीलाई सबैलाई थाहा छँदैछ, वाल्मीकिको चितवनमा त्यहाँ त्रिवेणीमा छँदैछ। यस्ता ऋषिहरू, यस्ता पाणिनीका बारेमा पाणिनीले पणेनामा आएर तपस्या गरेको भन्ने कुरा पाइन्छ। यस पछाडिको चाहिँ त्यति धेरै आधार मलाई अझै जानकारी हुन सकिसकेको छैन, त्यसमा मतभेदहरू छन्। त्यति मात्रै नभएर कालिदासको पनि जन्मभूमि नेपालमा हो भनेर विदेशको एउटा विश्वविद्यालयमा कसैले सिनोप्सिस तयार गरेको त्यहाँ थेसिस गर्नका लागि Nepal the birth place of Kalidasa भनेर मैले त्यो अध्ययन गर्ने मौका पाएँ। नेपाल चाहिँ कालिदासको पनि जन्मभूमि हो भनेर प्रमाणित गर्न मिल्ने तथ्यहरू पनि छन्, त्यसमा केही विवादहरू छन्, त्यसैले गर्नुपर्यो तथ्य प्रस्तुत। अतः यति धेरै हामीसँग यी पूर्वजहरूको then छ, पूर्वजहरूको भूमि ओहो यो भनेर गौरव गर्ने ठाउँ चाहिँ हामीसँग असाध्यै छ। वर्तमानका कुराहरू पछि गरौँला। हाम्रो अतीत चाहिँ मैले बुझेअनुसार चाहिँ यो भूमि चाहिँ यो सानोतिनो भूमि होइन।